हेलो सरकारमा उजुरी परेपछि अघिल्लो साता ट्राफिक प्रहरीले टुटल र पठाओमा आबद्ध 5वटा मोटरसाइकल नियन्त्रणमा लिएसँगै सरकारको चर्को आलोचना भयो। सरकारले युवालाई सृजनशील केही काम गर्न नदिने भयो भन्ने रूपमा आलोचनाको ग्राफ बढ्दै गएपछि प्रधानमन्त्री स्वयंले टुटल र पठाओको सेवा नरोक्न आदेश दिए। यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 1 बमोजिम दर्ता भएका निजी सवारी साधन भाडामा प्रयोग गर्न नपाइने व्यवस्था छ। यता व्यवस्थामा टेकेर ट्राफिक प्रहरीले टुटल र पठाओको सेवा रोक्न खोजेको थियो। कानून कार्यान्वयन गराउने मुख्य दायित्व लिएका प्रधानमन्त्रीकै बलमा गैरकानूनी कार्यले निरन्तरता पायो।
सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन पश्चात हामीले त्यो कुराहरूलाई पूर्णतः रोकेको भन्नुभन्दा पनि हामीले कानुनमा चाहिँ के गर्न सकिन्छ भनेर हामीले हेरिरहेको अवस्था छ। र कानुन सबैभन्दा ठुलो कुरा हो, होइन? हामीले त्यसलाई चाहिँ फलो गर्नै पर्छ। हरेक नागरिकले, हरेक भनौँ व्यवसायीले, हरेक निकायले त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ।
सञ्जाल र सेवाग्राही बढ्दै जाँदा व्यापार घटेपछि ट्याक्सी चालकको थप आग्रहमा ट्राफिकले टुटल र पठाओ विरुद्ध अभियान थालेको ठान्ने पनि छन्। तर सरकारी संयन्त्रमै प्राप्त गुनासोको आधारमा कारबाही थालिएको दावी गर्ने ट्राफिक पनि प्रधानमन्त्रीको निर्देशनपछि सुस्ताएको छ। किन भन्दा ऊ उजुरी नआएका कारण भन्छ।
अहिले हालसम्म चाहिँ अब हामीले त्यो एकपटकको गुनासोलाई सम्बोधन गऱ्यौँ हैन, त्यसपछि चाहिँ अब यो विषयले एक किसिमको चर्चा पायो, फेरि त्यस्ता गुनासोहरू चाहिँ हामी समक्ष आइपुगेको छैन। यदि गुनासोहरू आयो भने कारवाही गरिन्छ।
कानून कि प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्ने दुविधामा रहेका दुवै सरकारी निकाय यस्ता सेवा नियमन र व्यवस्थित गर्न आवश्यक रहेको निष्कर्षमा भने पुगेका छन्। दैनिक 1 लाख भन्दा बढी आम्दानी गर्ने सेवा प्रदायकलाई राजस्वको दायरामा ल्याउन मात्र होइन, यात्रुको सुरक्षाका लागि पनि कानून जरुरी देख्छन् उनीहरू।
कानुनमा कुनै किसिमको कमजोरीहरू छ भने त्यसलाई कानुन सच्याएर जानुपर्छ भन्ने विभागको मान्यता हो।
ती संस्थाहरूले चाहिँ विद्यमान कानुनको पालना गर्दै कसरी चाहिँ आफ्नो व्यवसायलाई सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ अगाडि बढ्नु जरुरी छ।
टुटलले भ्याट उठाएर सरकारलाई नतिरेको नयाँ तथ्यले पनि यिनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। यातायात व्यवस्था विभागले पनि पठाओ र टुटल जस्ता सेवा नियमन गर्ने आवश्यक व्यवस्था नयाँ ऐनमा समेट्ने दावी गर्छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नालिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।